सुरु भयो ताप्लेजुङदेखि झापासम्मको यात्रा। काँधमा झोला बोकेर लुखुर लुखुर लाग्यो बाटो। पालुङ्गा चोक पुगेर गाडी चढेपछि हाम्रो यात्रा सुरु भयो। दुईजना प्यासेन्जर र एकजना ड्राइभर गरी हामी तिनजना मात्रै जाँदै थियौँ। पुरै गाडी खाली थियो। सुती सुती जाँदा नि खासै केही फरक त पर्दैन थियो, तर सुतिएन है। ताप्लेजुङ छोडेर पाँचथर पनि लाग्यो होइन। काबेली भनेको यही हो। यति बेरसम्म पनि प्यासेन्जर जम्मा दुईजना मात्रै नै थियौँ। तिनजनाको तिनजनै भएर झापा पुगिन्छ जस्तो चाहिँ लागिरहेको थियो है। फाइनल्ली हिलियाङ दरबारको गेटमा पुगेपछि चाहिँ एकजना प्यासेन्जर थपिनु भयो होइन। एकजना प्यासेन्जर चाहिँ तल भालु चोकमै छुटेछ, अब त्यसलाई पनि लिन जानुपर्ने भयो अरे। जय शम्भु भोला, we are at Hewa खोला। अब झापा कहिले पुग्ने होला? यो ठाउँ देखेर त मलाई एउटा मान्छेको याद आयो क्या।
और ये मैं आसमान की ऊंचाइयों में बहुत ऊंचे, पूरा कोहरा ही कोहरा, चारों तरफ कोहरा ही कोहरा है बस।
एकदम भोक लागिरहेको बेला ठ्याक्कै हामी आइपुग्यौँ रक्सी। अनि त्यस पछाडि यहाँ खाना खाने अरे, त्यही भएर गाडी चाहिँ यहाँ आएर पार्क भइरहेछ है। भोक लागिरहेको बेला भात त कति बेला सकिएछ पत्तै भएन क्या। खाना खाएर मात्रै हुँदैन, आफूलाई झापा पुग्नुपर्ने छ भन्ने सम्झिएपछि ड्राइभरले पनि जाउँ भन्न थाल्नुभयो है। त्यसपछि माई पोखरी, ए सरी माई खोला।
Sorry, sorry, sorry.
बेला बेलामा जिब्रो चिप्लिने यो बानीले कुन दिन डुबाउँछ कि जस्तो मलाई लागिरहेछ है। माई खोलादेखि पनि अझै हाम्रो यात्रा कन्टिन्यू भयो होइन। हामीले बाटोमा लिची समेत खान पाइयो भनेपछि कति भाग्यमानी भयो। सुरु भइसक्यो गर्मी याम, तर पनि अझै जाडो छ कन्याम। यही कन्याममा देखियो गाडीको धेरै जाम। सायद यहाँ घुम्न आउनेहरूको आज छैन कुनै काम। मेरो सायरी मन पर्यो भने एकचोटि ताली बजाऊ, मन परेन भने कुट्न चाहिँ नआम।
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
फेरि एकपटक।
पूरा कोहरा ही कोहरा, चारों तरफ कोहरा ही कोहरा है।
यस्तै यो कोहरा नै कोहरा भएको बाटोलाई क्रस गर्दै हामी हाम्रो यात्रा तय गरिरहेका थियौँ होइन। त्यस पछाडि जोर कलश पनि आइपुग्यो होइन। अनि यो झापा टेकेपछि भिडियो सिडियो बनाउन बिर्सिहाल्यो है। घर आइपुग्यो अब चाहिँ ठ्याक्कसँगले मजाले है। 15 दिन पछाडि घर फर्केर आउँदा त फेरि अर्कै कस्तो कस्तो पो हुँदो रहेछ त्यहाँ। अब भोलिदेखि आफ्नो कलेज जानु छ भन्ने थाहा पाएपछि मैले चाहिँ यसो हल्का यो कपाल पनि मिलाएँ होइन, तर खासै मिल्न चाहिँ मिलेन, अब यस्तै नै भयो। सो आजको मिनी भ्लगको लागि यति नै। च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। Bye bye.